हेर्नुहोस् साथीहरू, मैले यहाँ चाहिँ यो फेसबुक मैले आइडी यहाँ राखिदिएको छु। यो बर पिपल अनलाइन टिभी फेसबुक पेज चाहिँ फलो गर्न नबिर्सिनु होला। त्यहाँ पनि तपाईँले एकदमै राम्रो राम्रो सन्देशहरू पाउन सक्नुहुन्छ। अनि सत्य तथ्य के हो प्रमाण केलाएर मात्रै तपाईँले हामीबाट चाहिँ तपाईँले सल्लाह सुझावदेखि लिएर होइन विभिन्न तपाईँहरूले प्रतिक्रियाहरू चाहिँ पाउन सक्नुहुन्छ। सो फलो गर्न नबिर्सिनु होला फेसबुकलाई। सो यहाँ जुन लेखेको तपाईँले देखिसक्नुभयो यो पिक्चरमा कि हामीले धेरै राजनीतिक कर्मी अनि त्यसपछि कलाकारहरूको फेक आइडी बनाएर धेरैले युज गरिरहेका छन् होइन, मिसयुज गरिरहेका छन् भनौँ न राम्रोसँग भन्दाखेरि। त्यो सत्य तथ्य तपाईँले कुन राजनीतिक कर्मीको सही आइडी हो, कुन कलाकारको सही आइडी हो, त्यो सत्य तथ्य पत्ता नलगाउँदासम्म तपाईँहरूले टिका टिप्पणी गर्नु राम्रो होइन। साइबर अपराध हो। भोलि तपाईँलाई साइबर क्राइमको मुद्दा लाग्न पनि सक्छ होइन। तपाईँले फेक आइडी बनाएर तपाईँको फोटै नराखेर तपाईँले आइडी चलाए पनि तपाईँलाई साइबर ब्युरोले चाहिँ पत्ता लगाउँछ। तपाईँ जुनसुकै देशमा बसे तापनि, तपाईँ कुनै पनि देशको जुनसुकै देशको जहाँ तपाईँ हुनुहुन्छ त्यो तपाईँले मैले फोटै राखेको छैन, मैले मेरो आइडी प्राइभेट राखेर म बोलेको छु होइन भने तापनि तपाईँलाई चाहिँ जुनसुकै देशमा बसे तापनि साइबर ब्युरोले चाहिँ तपाईँलाई चाहिँ जहाँ भए पनि तपाईँलाई पक्रिन्छ होइन। तपाईँलाई पत्ता लगाउँछ तपाईँ को हो व्यक्ति होइन, तपाईँ लेडिज हो जेन्ट्स हो भन्ने कुरा पत्ता लगाउँछ। त्यही भएर धेरैले मिसयुज गरिरहेका छन् एकदम चलेका कलाकारहरू होइन, अनि त्यसपछि राजनीतिज्ञहरूको। सो उनीहरूको फलोवर्स कति छ त होइन, उनीहरूले चलाएको छ कि छैन टिकटक आइडी अथवा फेसबुक, त्यो चाहिँ सत्य तथ्य तपाईँहरूले हेरेर बुझेर मात्र चाहिँ होइन अनि टिका टिप्पणी गर्दा राम्रो। अहिले के छ भन्दाखेरि चुनावको माहौल छ होइन, धेरैले फेक आइडीहरू बनाएर चाहिँ कसरी राजनीतिक नयाँहरूलाई चाहिँ एकदमै यिनीहरूलाई चाहिँ सक्नुपर्छ, भस्म पार्नुपर्छ भन्ने चाहिँ उनीहरूको एकदमै मनसाय छ होइन। त्यही भएको कारणले चाहिँ तपाईँहरूले जुन पहिला त्यो न्युजहरू लेखेको होइन, त्यो स्ट्याटसहरू लेखेको त्यो सत्य हो कि होइन त, त्यो पहिला तपाईँले बुझ्न जरुरी छ। त्यो बुझ्नुभयो भने अनि बल्ल तपाईँले चाहिँ आफ्नो मनमा लागेको प्रतिक्रियाहरू दिन मिल्छ। त्यत्तिकै होइन तपाईँले सेम हेर्दाखेरि सेम फोटोहरू राखिदिएका छ होइन, धेरै यस्तो चरित्र हत्या भएको छ होइन,